यो एउटा भुलको हो। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। घामजुन रहिन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदियो। ती जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पोक्लुक्क हुन्छ। अनि यो सरकारका यत्र धाक धक जेनजीका गालामा बिहा टाँसेर सरकारमा पुगेका जेनजीहरू, जेनजी यस्ता जेनजी लौरो टेकेर हिँड्ने जेनजीहरू सरकारमा पुगेका छ, बिहा टाँसेको छ जेनजीका गालामा। अनि जेनजीले यस्तो आगो लाउँछ, मैले धेरैपल्ट भनेको छु, जेनजीले राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लगाउने खालका आपराधिक क्रियाकलाप जेनजीले गर्दैन, गर्नै सक्दैन, गरेको होइन, गरेको छैन, फेरि पनि गर्दैन। फेरि केपी ओलीलाई कसरी कुनै न कुनै बाटो त निकाल्नै पर्यो भनेर बैठक बसाउँछ, थुन्नै पर्यो। एकपल्ट चिना हेराएर बस्नु, कहाँ पुगेका छन् ग्रहदशा, चिना देखाएर बस्नु, कहाँ पुगेका छ तिम्रा ग्रहदशा, कहिले घपलक्क हुने हो त्यो हेराउनु। कि त ग्रहदशा हाम्रो जस्तो आफ्नै बुतामा आफ्नै बसमा हुनु पर्यो, तर यिनीहरूको त्यस्तो। जेनजीको नाममा आन्दोलन गर्ने, जेनजीले के गर्यो नेपालमा, के गर्यो जेनजीले? जेनजी आमरीलाई प्रधानमन्त्री बनायो। बङ्गलादेशमा शेख हसिना 75 वर्षकी बुढी भइन् भनेर बेसरी नारा लाग्यो, बुढी भइन् हुँदैन। 85 वर्षका हजुरबालाई फ्रान्सबाट झिकाएर शासक बनाए। कहाँ गयो जेनजी आन्दोलन? जेनजीले के 75कालाई हटाएर 85कालाई ल्याउन नै आन्दोलन गरेका थियो? यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोचेको छ? हामी त देशभित्र बसेर, जेलमा बसेर होस् कि भूमिगत बसेर होस् कि जसरी होस्, जेल देशभित्रै बसेर सङ्घर्ष गरेर आएको शक्ति हो। मलाई झापामा मेरो घर जलाइयो, अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने, काठमाडौँ उपत्यका साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ त्यो म हेर्छु। जथाभावी गर्ने, मन पनि गर्ने, कमजोरी होलान् के होलान्, तर फेरि पनि मलाई नेपाली सेनाले नै जोगाएको हो। सुरक्षा निकायहरूलाई म धन्यवाद भन्न चाहन्छु, उहाँहरूले सक्दो गर्नुभयो होला।